नमस्कार। कृष्णसार एफएम 94 मेगा हर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र माया अधिकारीको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा शीतलहरबाट जोगाउन आकस्मिक योजना, नेपालगञ्जका क्यासिनोमा छड्के जाँच।
बाँके बर्दियाका व्यवसायीले उद्योगको साँचो सरकारलाई बुझाउने, भूकम्प पीडितलाई सहयोग गर्नेलाई बाँकेमा सम्मान।
घाँस बिक्री हुन छाडेपछि घसियारा सङ्कटमा, दैलेखमा महिला प्रमुख माथि नै घरेलु हिंसा।
र जलवायु परिवर्तनको असरले समय अगावै फुल्दै गुराँस, हराउँदै पैयुँ। जाजरकोटमा मन्त्री बस्नेतद्वारा इलाका प्रशासनको उद्घाटन। पश्चिम डायरीको सुरुमा बाँकेमा शीतलहरबाट जोगाउन आकस्मिक योजना बनेको समाचार रहेको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेको बैठकले 21 बुँदे निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलको अध्यक्षतामा बसेको बैठकले शीतलहरबाट नागरिकलाई जोगाउन परिमार्जित शीतलहर आकस्मिक योजना बाँके 2080 स्वीकृत गर्दै विभिन्न 21 बुँदे निर्णय गरेको छ। बैठकमा यस वर्षको चिसोयाम सुरु भइसकेकाले जिल्लामा चिसो तथा शीतलहरका कारण हुन सक्ने क्षति न्यूनीकरणका लागि तयार गरिएको शीतलहर आकस्मिक योजना 2080 को मस्यौदामाथि छलफल गरी प्राप्त सुझाव समेत समावेश गरेर परिमार्जित शीतलहर आकस्मिक योजना बाँके 2080 स्वीकृत गरिएको छ। आठैवटा स्थानीय तहका प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायत जिल्लाका सरोकारवाला उपस्थित बैठकमा स्वीकृत उक्त योजना अनुरूप आफ्नो जिम्मेवारी पूरा गर्न सम्बन्धित सबै सरोकारवाला निकायहरूले तत्काल आवश्यक तयारी तथा पूर्व प्रबन्ध मिलाई कार्यान्वयन गर्ने निर्णय गरिएको छ। साथै सबै नगरपालिका, गाउँपालिका विपद व्यवस्थापन समिति तथा सबै विषयगत क्षेत्रले आआफ्नो शीतलहर पूर्व तयारी बैठक बसी आकस्मिक योजना तयार गरी लागू गर्ने निर्णय भएको छ। स्थानीय तहसँगको समन्वयमा जिल्ला तथा स्थानीय तहमा कार्यरत सबै संघ संस्था, निजी क्षेत्र, नेपाल रेडक्रस सोसाइटीले एक आपसमा समन्वय गरी चिसो तथा शीतलहरबाट हुने क्षति न्यूनीकरणका लागि गतिविधि सञ्चालन गर्ने, स्थानीय तहले चिसो तथा शीतलहरका कारण जोखिममा पर्न सक्ने खास गरी अति विपन्न परिवार, ज्येष्ठ नागरिक, बालबालिका, गर्भवती महिला, सुत्केरी महिला तथा जोखिमयुक्त र उच्च जोखिमयुक्त क्षेत्र र समुदायको पहिचान गरेर सूची तयार पार्ने र राहत वितरण प्राथमिकतामा राख्ने, चिसो तथा शीतलहर चलेका बेला चोक तथा चहलपहल हुने स्थानमा आगो बाल्न स्थानीय तहहरूले डिभिजन वन कार्यालय वा नजिकको सब डिभिजन वन कार्यालय र वन उपभोक्ता समितिसँग समन्वय गरी स्थानीय सामुदायिक वन मार्फत आवश्यक दाउरा उपलब्ध गराउने, दाउरा उपलब्ध गराउँदा सहुलियत दर रेटमा समेत उपलब्ध गराउन अनुरोध गर्ने निर्णय गरिएको आपतकालीन कार्य सञ्चालन केन्द्रका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले बताउनुभयो। सदरलाइन.कममा खबर लेखिएको छ।
नेपालगञ्जका क्यासिनोहरूमा प्रहरीले छड्के चेक जाँच गरेको छ। वडा प्रहरी कार्यालय नेपालगञ्जको टोलीले यहाँ सञ्चालित 7वटा क्यासिनोमा छड्के चेक जाँच गरेर नेपालीहरू भए नभएको बारे अनुसन्धान गरिएको हो। वडा प्रहरी कार्यालय नेपालगञ्जका प्रहरी प्रमुख प्रहरी निरीक्षक हरिबहादुर विशीले नेपालीहरू प्रवेश गरी क्यासिनो खेल्ने गरेको सूचना पाएर गरिएको छड्के चेक जाँचका क्रममा नेपालीहरू फेला नपरेको बताउनुभयो। उहाँले भन्नुभयो, क्यासिनोमा भारतीयहरूलाई मात्र प्रवेश गर्न पाइने नियम छ, तर नेपालीहरू पनि क्यासिनो खेल्न गएको सूचनाको आधारमा छड्के चेक जाँच गर्यौं, तर नेपालीहरू फेला परेनन्। बाँकेका प्रहरी प्रमुख एसपी सुभाष चन्द्र बोहराको निर्देशनमा क्यासिनोको छड्के चेक जाँच गरिएको वडा प्रहरी प्रमुख विशीले बताउनुभयो। उहाँले वडा प्रहरी कार्यालयले समय समयमा निगरानी गरिरहेकै हुँदा पनि छड्के चेक जाँच गर्न जिल्ला प्रहरी प्रमुखको निर्देशन पालना गरेर फेरि पनि चेक जाँच गरिएको बताउनुभयो। नेपालगञ्जमा 7वटा क्यासिनो सञ्चालनमा छन्। नेपालगञ्जमा क्यासिनो खेल्न सीमापारीका विभिन्न जिल्लाहरूबाट भारतीय नागरिक आउने गरेका छन्। ती क्यासिनोमा भारी रकमको जुवा खेलिने गरिएको छ। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ।
नेपालगञ्ज उद्योग वाणिज्य संघको अगुवाईमा आन्दोलनरत बाँके बर्दियाका व्यवसायीले उद्योग प्रतिष्ठानको साँचो सरकारलाई बुझाउने चेतावनी दिएका छन्। दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै बुधबार व्यवसाय तथा व्यवसाय उत्थान संघर्ष समितिले यस्तो घोषणा गरेको हो। समिति संयोजक टंकबहादुर धामीले संघर्षका कार्यक्रम घोषणा गर्दै आफ्ना मागहरू पूरा नभए उद्योगी व्यवसायीले उद्योग प्रतिष्ठानहरूमा ताला लगाएर सरकारवाला निकायलाई चाबी साँचो बुझाई कठोर आन्दोलन गर्ने चेतावनी दिए।
ल्यास पूर्व समितिले पौष 29 गते जिल्ला तथा नगर उद्योग वाणिज्य संघहरूमा आमसभा तथा आन्दोलनको तयारीका लागि भेटघाट, पौष 7 गते वृहत व्यावसायिक सभा पूर्व कोहलपुर बाँसगढी गुलरियामा कोण सभा गर्ने कार्यक्रम रहेको धामीले बताउनुभयो। पौष 5 गते नेपाल राष्ट्र बैंक प्रादेशिक कार्यालय, जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, भन्सार कार्यालय, वाणिज्य बैंकहरूसँग सरकारवाला संघ संस्था र व्यवसायीहरूबीच व्यवसाय तथा व्यावसायिक उत्थान कार्यक्रम चलाउने र नेपाल राष्ट्र बैंक नेपालगञ्ज अगाडि धम्बुजी चोकमा वृहत व्यावसायिक आमसभा गर्ने घोषणा गरिएको छ। यति गर्दा पनि माग सुनवाई नभए उद्योग प्रतिष्ठानमा ताला लगाएर साँचो सरकारलाई बुझाउने निर्णय गरिएको छ। सतलाइन.कममा खबर लेखिएको छ।
घाँस बिक्री हुन छाडेपछि नेपालगञ्ज उपमहानगरपालिका 8 घसियारन टोलकी छोटवा केवट बिहान बेलुका घाँस ल्याएर बिक्रीमा लागि बस्नुहुन्छ, तर घाँस खरिद गर्नेहरू नआउँदा त्यसै फर्किनुपर्छ। घाँस बेचेर जीवन चलाउन आजभोलि कठिन हुन थालेको छोटनाले बताउनु भएको छ। उहाँले भन्नुभयो, पहिले पहिले बढीजसो घाँस टाङ्गा चालकले घोडाको लागि भनेर किन्थे, तर अहिले त्यतिखेरको टाङ्गा चल्दैन। घाँस हुने ठाउँहरूमा घरहरू बनेका छन् भने जस्तो घाँस पाइन छाड्यो। आजभोलि गुजारा चलाउन मुस्किल छ। केही वर्ष पहिलेसम्म घाँसका लागि मानिसको तछाड मछाड हुने गरेको स्मरण गर्दै छोटनाले अहिले त दिनभरि ग्राहक कुरेर बस्ने गरेको बताउनुभयो। सोही ओडाकी रूपरानी केवटको दैनिक पनि छोटनाकै जस्तो छ। घाँस खोज्दै र ल्याएको घाँस बिक्रीका लागि समय पर्खिँदै दिन बितिरहेको छ। घाँस खोज्नकै लागि उहाँ नेपालगञ्जका विभिन्न टोलमा भौतारिने गर्नुहुन्छ। आजको गोरखापत्रमा खबर लेखिएको छ।
गत कार्तिक 17 गते जाजरकोट र पश्चिम रुकुममा आएको भूकम्पमा परी पीडितको राहत र उपचारका लागि सहयोग गर्ने बाँकेका विभिन्न संघ संस्था र व्यक्तिहरूलाई जिल्ला विपद व्यवस्थापन समिति बाँकेले सम्मान गरेको छ। जिल्ला विपद व्यवस्थापन समिति बाँकेले बुधबार एक औपचारिक कार्यक्रमको आयोजना गरी सो सम्मान गरेको हो। जिल्ला विपद व्यवस्थापन समिति बाँकेका अध्यक्ष तथा बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेल, जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र चौधरी, राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेल र नारायणपुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहमद शाहले सहयोग गर्ने संघ संस्था र व्यक्तिलाई सम्मान पत्र प्रदान गर्नुभयो। सो अवसरमा सम्मानित हुनेहरूमा जिल्लाका स्थानीय तहहरू, निजी क्षेत्रका अगुवा संस्थाहरू, गैर सरकारी संस्थाहरू, भेरी अस्पताल र स्वास्थ्यकर्मी लगायतका सुरक्षा निकाय रहेको जिल्ला विपद व्यवस्थापन समितिका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले बताउनुभयो। विपद व्यवस्थापन समिति बाँकेका संयोजक तथा प्रमुख जिल्ला अधिकारी पोखरेलले भूकम्प जस्तो विपदका बेला बाँकेका स्थानीय तह, संघ संस्था, भेरी अस्पताल र सामाजिक अगुवाहरूले खेलेको भूमिकाको उच्च मूल्याङ्कन गरी सम्मान गरिएको बताउनुभयो। गोरखापत्र अनलाइनमा खबर लेखिएको छ। अब रेडियो सामग्री। हरेक वर्ष 10 डिसेम्बरमा अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइन्छ। यस वर्ष पनि भर्खरै हामीले मनाएका छौं। यसको महत्व सम्बन्धमा कुराकानी गर्दै राष्ट्रिय मानवाधिकार आयोग नेपालगंजका प्रमुख द्वारिका अधिकारी खरेल।
75औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको सन्दर्भमा यहाँहरू लगायत सम्पूर्णमा फेरि पनि मेरो शुभकामना, जुन अब हामीले हिजो मात्रै यो दिवस मनाएका छौँ। यो दिवस मनाउनुको उद्देश्य र महत्व एउटा मानवाधिकारको दृष्टिकोणले महत्वपूर्ण रहेको छ। जुन संयुक्त राष्ट्र संघले विश्व मानवाधिकार घोषणा पत्र जारी गरेको दिनलाई यसलाई चाहिँ दिवसको रूपमा मनाउने प्रचलन यो विश्वव्यापी रूपमा रहेको छ र त्यसैको सदस्य राष्ट्र नेपाल पनि भएको कारणले नेपालमा पनि विभिन्न कार्यक्रमहरू गरेर यो दिवस मनाउने गरिन्छ। त्यसो लैङ्गिक हिंसा विरुद्धको अभियान जुन 16 दिने अभियानको अन्तिम दिन पनि 10 डिसेम्बरमा पर्ने र अन्तर्राष्ट्रिय मानवाधिकार घोषणा भएको दिन पनि 10 डिसेम्बरमा पर्ने हुनाले यो कार्यक्रम मनाउँदै आइरहेका छौँ।
हामीले किन हामी मनाउँछौँ? त्यो विश्वव्यापी घोषणापत्रमा के छ त्यस्तो र नेपालले त्यसलाई अङ्गीकार गरेको छ र अहिलेसम्म त्यसलाई महत्व दिइन्छ?
जस्तो यो विश्वमा प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध जस्ता विभिन्न किसिमका ठूला ठूला युद्धहरू विश्वमा भए। त्यो विश्वयुद्धमा विभिन्न धनजनको क्षति भयो र विभिन्न बालबालिका र निशस्त्र व्यक्तिहरू त्यसमा अधिकारबाट वञ्चित भए, उनीहरू समस्यामा परे, अभिभावक विहीन भए, विभिन्न अपाङ्गता भए र आफ्नो देश, राष्ट्र, राष्ट्रियता र आफ्ना अभिभावक छोडेर विभिन्न अधिकारहरू उल्लङ्घन भएको महसुस गरेर यो संयुक्त राष्ट्र संघले यो मानव अधिकारको उल्लङ्घन भएको कुरालाई मध्यनजर गर्दै यसमा हस्ताक्षर गरेका राष्ट्रहरू, संयुक्त राष्ट्रका सदस्य बनेका राष्ट्रहरूलाई त्यहाँ एउटा यो मानव अधिकारको घोषणापत्र, उनीहरूको बीच मानव अधिकार को घोषणापत्र जारी गरियो र यो घोषणापत्र नै यो मानव अधिकारको दृष्टिकोणले एउटा ग्रन्थको रूपमा लिइन्छ। जस्तै हामी बाइबल, कुरान, गीता जस्ता ग्रन्थहरू विभिन्न धार्मिक रूपमा एउटा मानिर आइरहेका छौँ। मानव अधिकारको दृष्टिकोणले पनि यो घोषणापत्रलाई जुन 1948 को विश्वव्यापी घोषणापत्रलाई चाहिँ मानव अधिकारको एउटा ग्रन्थको रूपमा मानिन्छ र त्यसलाई हामीले एउटा मानव अधिकारको दृष्टिकोणले चाहिँ शुभ दिन, शुभ एउटा ग्रन्थ र हामीले एउटा अधिकारको कुरामा परिचित हुने एउटा अवसर पाएको दिन भएको हुनाले यसलाई महत्वपूर्ण रूपमा लिँदै आएका छौँ।
अब बाँकी खबर। नेपाल प्रहरी श्रीमती संघले जाजरकोट भूकम्पबाट पीडितहरूलाई राहत वितरण गरेको छ। संघका केन्द्रीय अध्यक्ष लक्ष्मी कुँवर लगायतका समितिका पदाधिकारीले जाजरकोट र रुकुम पश्चिम दुवै जिल्लामा पुगेर राहत वितरण गर्नुभएको हो। जाजरकोटको भेरी नगरपालिका 1 राउत गाउँका भूकम्प पीडितहरू 42 सुत्केरी, 50 जना विद्यार्थी, 31 वटा मृतकका र 4 जना ज्येष्ठ नागरिकलाई गरी 127 घर परिवारलाई झोला, कापी, कलम साथै अन्य घर परिवारलाई थर्मस, ब्ल्याङ्केट, मोजा, ट्राउजर, मन्डी, टोपी, स्वेटर लगायतका सामग्री वितरण गरिएको हो। यस्तै रुकुम पश्चिम आठबीजकोट नगरपालिका 14 छेपारेमा 42 मृतकका 28 घर परिवारलाई राहत सामग्री वितरण गरिएको छ। गोरखापत्रमा खबर लेखिएको छ।
दैलेखको भैरवी गाउँपालिकाको महिला तथा बालबालिका शाखाकी प्रमुख निर्मला कुमारी आचार्य स्वयं घरेलु हिंसामा पर्दै आउनु भएको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयमा कार्यरत श्रीमानको कुटपिटबाट निर्मला घाइते समेत हुनुभएको छ। नायब सुब्बाका रूपमा मन्त्रालयमा कार्यरत श्रीमान नवराज शर्मा रिजाल विरूद्ध जिल्ला प्रहरी कार्यालय सुर्खेतमा निर्मलाले आइतबार ठाडो निवेदन दर्ता गरेसँगै घटना बाहिरिएको हो। आफन्तको घरमा बसेका बेला शनिबार बिहान त्यहीँ पुगेर श्रीमानले निर्मलामाथि कुटपिट गरेको खुलेको छ। कुटपिटबाट घाइते निर्मलाको कर्णाली प्रदेश अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। महिला सशक्तिकरण मञ्च दैलेखकी अध्यक्ष सुनिता चन्दले पीड़ितले न्याय पाउनुपर्ने बताउनुभयो। यसैबीच मंसिर 9बाट शुरू भएको लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानभरि कर्णालीमा 16 दिनको अभियान सकिएसँगै यो अवधिभर कर्णालीमा 73वटा लैंगिक हिंसाका घटना भएका छन्। प्रदेश प्रहरी कार्यालय सुर्खेतका अनुसार 16 दिनको अवधिभर 73वटा लैंगिक हिंसाका घटना दर्ता पनि भएका छन्। तीमध्ये सबैभन्दा बढी घरेलु हिंसाका 37वटा घटनाहरू रहेका छन्। प्रदेश प्रहरी कार्यालय सुर्खेतका प्रमुख भीम प्रसाद ढकालका अनुसार लैंगिक तथा घरेलु हिंसाका घटना वृद्धि भइरहेको छ। हिंसा विरुद्ध उजुरी गर्नुपर्छ भन्ने सचेतना बढेसँगै प्रहरीमा मुद्दा दर्ताको क्रम बढेको बताइन्छ। लैंगिक हिंसा निवारणका लागि गत वर्ष कर्णाली घोषणापत्र 2079 समेत जारी गरिएको थियो, तर त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेन। प्रदेशमा लैंगिक हिंसा निवारण तथा सामाजिक समावेशीकरणका लागि कर्णाली घोषणापत्र कार्यान्वयन गरिने मुख्यमन्त्री राजकुमार शर्माले बताउनुभयो। गोरखापत्र अनलाइन.कममा खबर लेखिएको छ।
दैलेख गुराँस गाउँपालिका 7 जिम्राका भीमबहादुर खड्काले उमेर 73 वर्ष हुनुभयो। उहाँले थाहा पाउने बेलादेखि नै घर घर वरपरका पैयुँका बिरुवा प्रशस्त थिए। जब पैयुँ फुल्न थाल्यो त्यति बेला वनमा नै ढकमक्क देखिन्थ्यो, तर केही वर्षदेखि पैयुँका बिरुवाहरू हराउँदै गएको भन्दै भीमबहादुर चिन्ता व्यक्त गर्नुहुन्छ। पहिले त पैयुँ वनैभरि थियो, पछिल्ला 8-10 वर्षदेखि हराउँदै गएको बताउँदै भीमबहादुर भन्नुहुन्छ, कार्तिक लाग्न सुरु भएपछि फुलेर ढकमक्क हुन्थ्यो। यो बिरुवालाई केही रोग लाग्यो कि अचेल त देख्ने मुस्किल हुन थाल्यो। हिन्दू धर्मावलम्बीहरूको विभिन्न धार्मिक कार्यमा समेत पैयुँको प्रयोग गर्ने गरिन्छ। शुद्ध बिरुवा मानिने यो धर्मानुसार व्रतबन्ध पूजाआजा गर्दा मौलो पूज्दा प्रयोग गरिने भए पनि हिजो आज पैयुँ हराउन थालेको छ, भीमबहादुर भन्नुहुन्छ। आजको गोरखापत्रमा खबर लेखिएको छ।
नेपालगंजबाट प्रहरीले अवैध रूपमा भारत लैजाँदै गरेको सुनसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाँकीबाट खटिएको प्रहरी टोलीले सुनका विभिन्न गरगहना सहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत बाबागंजका बब्लु भन्ने सञ्जय कुमार सोनी रहेको जिल्ला प्रहरी कार्यालय बाँकीका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी नारायण डाँगीले जानकारी दिनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
जाजरकोटको छेडागाड नगरपालिका 5 चङ्खिलमा इलाका प्रशासन कार्यालयको उद्घाटन भएको छ। नेपाल सरकारका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले एक कार्यक्रमका बीच कार्यालयको उद्घाटन गर्नुभएको हो। कार्यालयको उद्घाटन गर्नुहुँदै मन्त्री बस्नेतले नागरिकलाई संघीयताको सुन्दर प्रत्याभूतिको लागि यस कार्यालयले महत्त्वपूर्ण हुने बताउनुभयो। यस क्षेत्रका नागरिक अब नागरिकता लगायतको सरकारी कामकाजको लागि ऋण खोजेर सदरमुकाम खलङ्गा जानुपर्ने बाध्यता अन्त्य भएको बताउनुभयो।
लुम्बिनी प्रदेशमा निजामती सेवामा कार्यरत महिला कर्मचारीले महिनावारी विदा पाउने भएका छन्। प्रदेशसभाबाट पारित भई मंगिर 21 गते प्रमाणीकरण भइसकेको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी ऐनले महिनावारी विदाको व्यवस्था गरेको हो। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। विदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा शीतलहरबाट जोगाउन आकस्मिक योजना, नेपालगञ्जका क्यासिनोमा छड्के जाँच।
बाँके बर्दियाका व्यवसायीले उद्योगको साँचो सरकारलाई बुझाउने, भूकम्प पीड़ितलाई सहयोग गर्नेलाई बाँकेमा सम्मान।
घाँस बिक्री हुन छाडेपछि घसियारा संकटमा, दैलेखमा महिला प्रमुखमाथि नै घरेलु हिंसा।
र जलवायु परिवर्तनको असरले समय अगावै फुल्दै गुराँस हराउँदै पैयुँ, जाजरकोटमा मन्त्री बस्नेतद्वारा इलाका प्रशासनको उद्घाटन। हवस् त, पश्चिम डायरीका प्राविधिक साथीसँगै रामप्रसाद र माया पनि बिदा हुन्छौं। आज मंगिर 28 गते बिहिबार 14 डिसेम्बरका दिन सबैका लागि शुभ रहोस्। नमस्कार।